ल है दर्शकवृन्दहरू, घर चाहिँ यही हो होइन। म यहाँ आइपुगेको छु। घर सर सफाइ गरेर। काइँलाको छोरी त ठुलो भएछ त भने। 6, 7, 8वटा पो चिन्डो चाहिँदो रहेछ त यहाँ त। बुढो मान्छेको त। खै ल मान्द्रे ल तरकारी मासु यति भएछ टन्नै। मान्छे पूजा अब
त्यो बुढा त मानेको बोजिलो।
जी भयो होला। नमस्ते, welcome back to this YouTube channel. आज भिडियो मैले गर्दैछु होइन। आज चाहिँ फरक ठाउँबाट अलिकति जङ्गलको एरिया देखिँदैछ यहाँनिर। म चाहिँ कहाँ गइरहेको छु भन्ने कुरा त you know that होइन, टाइटल एन्ड थम्बनेलबाटै। यतापट्टि मयुङ डाँडा देखाउँ भनेको घामले कस्तो जल्यो, कस्तो दामी मयुङ डाँडा देखियो कि दर्शक बन्धु। यहाँबाट चाहिँ यो हिउँ पर्दाको सिजनमा चाहिँ साह्रै राम्रो देखिन्छ होइन। अहिले चाहिँ अलिकति कस्तो उजाड डाँडा देखियो। सो दर्शकवृन्दहरू, आज चाहिँ म हाम्रो यहाँ माथि छिमेकमा मङ्सिरे भन्ने चलन छ एउटा गाउँहरूको भाषामा चाहिँ, खास चाहिँ हाम्रो पितृ गर्ने हो खास होइन। पितृहरूलाई चाहिँ फुल फलिदो अथवा फलफुल अन्न बालीहरू चढाउने हो। यसर्थ चाहिँ अब हामीले नयाँ बाली भित्राइसकेपछि होइन, आफ्नो चाहिँ स्टोर गर्ने जुन माङ कोठो भन्छ त्यहाँनिर चाहिँ स्टोर गर्नुभन्दा अगाडि चाहिँ ल है अब चाहिँ हामीले नयाँ बाली भित्राइसक्यौँ, तपाईँहरूलाई देखाइसक्यौँ, अब चाहिँ यहाँनिर राख्दैछौँ। अनि यो बालीहरूले अब चाहिँ हामीले नसरापोस्, एक वर्षभरि हामीलाई पालोस् अनि गाउँघरमा अनिकाल नलागोस् भन्ने अर्थमा यो बाली नालीहरूलाई चाहिँ हामीले चाहिँ पूजा गरेर भित्र्याउने चलन हुन्छ, जसलाई चाहिँ हामीले यो चाहिँ माङ गर्ने भन्ने चलन छ एउटा, अथवा पितृ गर्ने भन्ने चलन छ होइन अर्थमा। सो त्यसको भिडियो यहाँनिर छिमेकमा माथि एकजना बाजेको गर्दै हुनुहुन्छ, त्यसको भिडियो तपाईँहरूलाई फुल्ली देखाउने प्रयास गर्दैछु। तर आज ढिलो भइसक्यो होइन, म यहाँ ढिलो ढिलो भइसक्यो। म त्यहाँ पुगेपछि तपाईँहरूलाई just right now keep watching होइन, देखाउनेछु भिडियो। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुने अनुरोध छ भन्दै किप वाचिङ। ल है दर्शकवृन्दहरू, घर चाहिँ यही हो होइन। म यहाँ आइपुगेको छु है। यहाँबाट झन् यस्तो दामी मयङ डाँडा देखिँदो रहेछ है, क्या दामी, how beautiful view छ दर्शकवृन्द। यस्तो अब म अगाडि जाँदैछु यहाँनिर है। ए कुखुराहरू छोपिसक्नु भएको छ त, काट्छ घर सर सफाइ गरेर। ओ कान्छा के को हो? ओ काइला के बनाएको हौ त्यस्तो? सट सट पो त गीत बजाइदिएछ नि माथिल्लो घरमा, खत्तम भएर त बार बार्नु भएको छ। ए अबको बेहुली त नयाँ बेहुली नि, बेहुला चाहिँ खोइ। नानी के पो नानीको नाम त? अबुई आरेना। आमा काइलाको छोरी त ठुलो भएछ त भने। ल भित्र पस्नु पऱ्यो। घरपति चाहिँ भर्खरीको पा। ए कोक्टी चाहिँ भाङमा चिम्को कोपा। ए एट्ट धुवाँ रहेछ खेमुटाला। कहिले आएको अरे नानी भन्देऊ त? हिजो। आमै भर्खरको सानो नबोल्ने लगेको त बोल्ने भएर आएछ नि काठमाडौँबाट नि। के खेलेको त्यस्तो हो? मलाई चिन्दैन नि नानीले। ल यतै भाँडा कुँडा। ल यहाँ चाहिँ यो चाहिँ चिन्डोहरू सफा गर्दै रहन्छ हाम्रो काकाले। कतिवटा चाहिँदो रहेछ बुढाको त थुप्रो चाहिँदो रहेछ नि।
यहाँ
तिमी फोहोरी हो।
भनेपछि फेरि सोमेले त खनाउँदैछ त रोड त।
रोड खनाइसक्यो नि, अहिले हाम्रो चिजहरू खनाउँछ त हौ।
अब यो नानीको बिहे खाइने भयो।
खोइ नानी तिम्रो रबर।
3 6 7 8वटा पो चिन्डो चाहिँदो रहेछ त यहाँ त बुढो मान्छेको त।
दुइटै सामका एबो।
आमा हुनुहुन्न भित्र?
यो वस्तु चाहिँ खराब छ।
म गर्छु।
त्यो तातो पानीहरू देऊ न। खै मलाई चामल
चामल दिनु ल्यारी माङ्रो कुमार साकाली
किन पाउनु खेतीलेको खै दिपिराम।
4 4 8 9वटा चाहिँदो रहेछ नि यहाँ त बुढो मान्छेको त।
पहिलो भित्रै पहिला
एउटै हुन्छ नि, एउटा
दुईटै हालौ, एउटा भित्र
दाजु पारामा
त्यो नान त्यो नचलाऊ, बिरामी हुन्छ।
यो धामीले अहिले चलाउने
कति भात पकाउने हो?
खै खाल्दै यहाँको माङ चाहिँ यत्तेरिका हो। यहाँ त ठुलो मात्रै होचो पर्छ नि घर त।
चुली गएर हुन्छ बनाएको
आमा माङ घर त कतिवटा छ बुढोको त?
चारवटा
एउटा दुईवटा तिनवटा चारवटा रहेछ।
बाटो
म अगाडि उङ्गैमा थिएँ। अदुवा पनि प्रत्येकमै लाउनुपर्छ नि, जोडी जोडी पर्छ कि यहाँ त यो चिन्डो त।
सबैको जोडी हुन्छ त। देखिहाल्यो मका होला।
चाखली
मोटै उक्टने ओरै हुन्छ नि आङ्गो भएन
लिमखाटको नै कोपा
उक्को
आएको नेवारी माङ्गो नेवारी माङ्गो
उक्को उक्को ओची है ओची
धेर पो हो क्या यति चामलले हेर्नु।
उहाँ खरा 10 पछि लो यहाँ पुरानो
वा चाहिँ ठट्टाने, तोतला चाहिँ ठट्टाने।
ए आज अब जानुपर्ने खोर्सानी ल्याऊ आज ल्याउनु।
ल अब चाहिँ ए ओ कोपा
खोइलो त थाहा
नयाँ माङपाला ठेमिन कसौ
अँ वाङ्गने खाँचुरा
नयाँ माङपा ठेमिन रहेछ।
हो सिन्चाम चाहिँ मलाई सधैँ अब चाहिँ म
धामी आउँदै हुनुहुन्छ है। अब चाहिँ विधि सुरु हो यहाँको।
मलाई पैसा चाहिँ लाटमा चाहिँ उड्डङ्ग याकमा पर्छ एउटा कुमाङ
सङ्घको ट्र्याक्टरहरूले गाडी
ओको नेवारी माङ है। धेरै पो लाग्छ त खर्च त।
खर्च चाहिँ लाग्छ, जनता खासै लाग्दैन कोपा।
यो अब यो गाह्रै लाउनु पर्यो, यो भेल्सी सबै काटेर फेर्नै पर्छ।
ए अँ
शीतला चाहिँ खाचिराई
को खट रहेछ त्यो।
काठमा छिरौँ
Deklo demo midama idang kalora lo baktamyo baktang sulo kalima meng maura tasamang talawati hongkumang sindi mangti tambo mang meng maura hadi mang kuiri mang chini mang meng maura tang idai khana tera sarita ngun kai sarita mang ni matiani mangko khana tera sarita man muranin nora laidang khana tera lo ल खाना ल tampo mang chi meng maura hi khana chi hadi mang kuiri mang nihari mang chi meng maura sarita moka sarita mang ni mang koi khana tera ल सिम्ने भमेनी
मन खुम्ना खान्छ फोन number
ल दर्शक बन्धुहरू, अब चाहिँ माथिबाट धामी झर्नुभयो होइन, तल कुखुरा समाउनुहुन्छ होला के के विधि।
मेङको।
यहाँ धुवाँ पनि भयो एकदमै, म पनि झर्दैछु अब चाहिँ। त बस्दा बस्दा खुट्टै खुम्छ। ठुलो रहेछ वाला।
लप्ट्याङका बाटुङ चाहिँ 5 खाले चाहिँ जम्मै माखेर टक्काइदिन्छ।
ए हो एठेरिको
हजुर
कतिवटा ल्याउनु लाग्यो फलाम फेरि बाउ?
दुईवटा
मसिनो 1 किलो 1.5 किलोको छ अन्त जानु।
मिलाइसकेको पनि त्यस्तै थियो। मिलानकोमै छ त त्यो त।
छ हाम्रो पनि थियो।
यता पनि थिएको त नकिनेर ऊ फलाट्याउँदै म चाहिँ कुखुराहरू खोजिदिन्छु।
फलामको याङको
फलाम
फलामै सोठे यहाँ कोपा
म कोलो नत्र
झर्दैन।
काहीँ फलामको सोठ्याले
सोठे छ भने डाङ्गै।
सठै छ।
हो चोली सब नाखे बडा
ओ चाहिँ झन् झनै हल्का रहेछ भने हल्का हल्का रहेछ नि कि।
ह
बिस्तारो नै लिम्सिन ढान्का फेरि भएपछि ओडा चाहिँ मलाई माग्ला यहाँ रहेछ ठुलो। म मैले अलिक ठेक्टिन ढान्टिन फेरि।
ठेकिन टिन ल ल ल भेन सावा डोटमा वे बल्ला सु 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 सारी
Lunga lo magla chang ripela tubla chang wa bokcha meo khana lo nei baktang chok lokali mo Sirila khong sirem ni yo mon ko yo ida o nei ora lo
ओ sang चाहिँ सरमा त चाहिँ वसो उटा एक तर बतवा त सीमा खब्बो हे
Chodo me mangko nei dakhawa mangko nei maisung me mangko nei alo sirem ni yo mo
सिरेम
खै ल मान्द्रेम
wai khana lo o
ए
ए
nei ora lo kidong da sadong
चाङखेमा एलो स्ल्याब ये साबा
ल
da o ne lo bong sane
ल दर्शकबिन्दहरू, म चाहिँ माथि तालाबाट झरिसकेँ होइन, माथिबाट कुखुरा झारिसक्यो, पोल्दै हुनुहुन्छ भित्र। अनि अब त्यो काटकुट गरेर तरकारी बनाइन्छ। अनि अर्कोहरू पनि थियो होइन कुखुराहरू, त्यो यहाँ पनि छोप्नु भएको छ, यता देखाएको छु। यो पनि सेम त्यही विधिबाट गर्नुहुन्छ माथि। अनि त्यही भएकोले गर्दा मैले सबै भिडियो चाहिँ त्यहाँनिर खिचेँ। नानी के खेलेको त्यस्तो?
यो कुखुराको।
प्वाख नखेल्नु ल, बिरामी भइन्छ फेरि।
एउटा पर घाटो पकाउनु पर्छ। जयकुमार खाँदैन जस्तो होइन जयकुमार जिउनी खाइसम्म
ल अब चाहिँ यो फेरि चढाउनु पर्ने हुनाले
Anlo lo baktang chung lokali mo kharu mang chasum mang nga sangrang wa pa wo ho ma sa sok ma sa lung ma sa la pi kok dang lo ma sa sok ma sa lung ma go ra lo lung ma sa wari lok ma wa sa long ma wa
लिसुम पताइ हो ल लुङमाक्ति
सानै लुङ्गानै
la lok ma la la ho nei la pi khok dang ra lo khana lo la dang khana lo dang ko sing ra lo asa sok ma sa khana lo yiki pok ma pok ma sa don ma pananti mana dong pa la lang ti ra lo wari lok ma wa sa lok ma nong non ma ko khana lo wari lok ma wa sa lok ma nong non ma ma nei sa lok ma khan sirila khong khana lo be sum ni yuni ya ko sa bir ko ni kom ka sum
जाने एउटा लुङमाको मान्छे उटु है ओकुबार लोकले लापी खोकमाङ खोकमाङ सुसुसु saya चोकमान्छङ सारिताङ मनमुडानी ल ल ल ल ल खानाम वालाङ खोकवा ते साह्रो रहेछ हौ उता पाक्न
odang odang pada ne
कसोलन होलो बिरको
mo ko sa tim ma la ni yori yukop sa tim ma
कुसमाङ
यो पाकमा रहेछ।
yukop pak ma le o ka ba na lo ni
ए ओको चिमडाम एकैचोटि
mana oda khusam na ko oda thowa ne oda
धान एकैचोटि चिलिसा खाइमा चिली फटा फटा ठाडो
mun ka oda thowa ne ano ko oko tapari khada pam ka oko sa o ka sa ko tim ma we
ओ भित्ता या ओ डाउको चाहिँ यो मुलीमा दिसो गुनो है साइटीमा राख्ने बसेछ
आदि पाकमा छैन नाथे बुढा
साइटीमाले पैसा हो आसै हो
हेलो हेलो लुवा
आदि पाक मुनि ठेक्काले हो नि हान ओको ह्यानी सोट्टा नि ओची ह्यानी सोट्टा नि हान अनि बाना नि
आफ्नो सुन्दा चाहिँ
कुन त खाइसक्यो ढाट।
ठुलो तल जाने ठ्याक्क घाट 10 तल घाटो
मासु
माथि
सक्नु बाँकी छ अझ एकछिन।
एकछिन सकेको छैन माथि त घेबा पुण्यमा उचा
के चाहिँ पुग्छ पर एउटा टक्लै छ जिउँदै काटेकै छैन।
पुग्छ पुग्छ को बा।
मेरो अलिक सिपालुले तरकारीको छ, तरिकाले हुनाले तरकारीमा
ल तरकारी मासु यति भएछ टन्नै। साइलो त यो कुकमेनमा आज
तरकारी पकाइ भरे कसैले बाँड्छ। काका बिहानदेखि रक्सी काफीले छोड्छ भने चाहिँ शान्ति हुन्छ।
यो चाहिँ धामीको वाको रहेछ दर्शकबिनहरू,
शान्ति हुन्छ होला हौ।
तिमीहरूकोमा ठिकै छ खाना पनि।
धामीको भाग यो चाहिँ है।
हाँसेको नानी भिडियो हेर्नु पाएको त है।
मिट मसला त 3 बटा मात्रै होला, भोलिलाई पुग्दैन होला त।
एक पोका झामा आधा लाउनुपर्छ क्या, आधामा कम जस्तो। यहाँ ल्याउनु त म मिक्स गर्छु।
अर्को बनाउँछ,
अर्को चाहिँ के छ?
आम्मा धेर भयो आएको त।
पसन्त बनाएको घरको को हो?
घर गएछ कि हौ।
स्याल्दैन रक्सीहरूमा लिएर खाना होला हौ।
हाम्रो रक्सी काका मलाई
अनि तरकारी पकाइसकेर साँदै
खोइ।
उनीहरू त पर दालको हेर्ने काम हुन्छ।
यो त अझै बढाउनु भएको।
बस्नु
आमा दाल
काकी केही पनि भयो
तातो पानी
होइन, पर्दैन, बिहानै खाएर आएको हुन्छ।
होइन, उता कराइदिनु उता कराइमा अब पर दैकेले पकाउँछ।
लानुहोस्।
पराको लागि यता ल
मसला ल्याइदिन्छु म परै ल।
ठिक्क छोप माछा त हो, माछा छोप माछामा उमेर छ,
यो मसला पिसेको नि ल्याइदिनु कि हो?
लगाइदिउँ खाँदै।
धानहरू
यो त्यो खाइसकेको यो एउटा चाहिँ
के सकेको नि
यो त उठाउँ होला हौ, साह्रै भएन हौ।
पानी हल्का हालौँ साल्दै, अनि मात्रै मसला फिट्छ। हो त्यसो हो नि त।
के डढिसकेछ मुनि मुनि त मासु नि अट्ट अट्ट गर्दैछ।
हामीलाई दिउँ है ल डोङ्गामा धुवा उडाला।
आधा पूजा सबै सक्यो, भात खाने मात्रै बाँकी छ।
अब मान्छे पूजा अब
मान्छे पूजा मात्रै
हो।
टुप्टला।
उम्लिने हिसाबले पो लाउनु पर्छ, थापी राख्नु न त।
म लिएर आउँछु। धारा निस्किएको थियो।
ल नै काका मासु ल
अब उम्लिने भात यति राख्नु कि अलिक लाउनु हौ?
नै देवा कुङ्गानुनको लुङमा नै कोपा
खाऊ न,
दुईटा सानो माथि बाजेलाई दिउँ नै। ए तपाईँ पखेटा खानु ल साँदै, कुन चाहिँ खाने एउटा टिपेर ल टिपी खानु न।
खुसी
टिप्दै खाऊ न,
ए बाहिरकोहरूलाई को को बाँकी छ?
बाहिर पनि पोल्दै खान्छ होला नि, पर पनि।
ए अँ ल होस् काइलाले। ए त्यसलाई छोप माछा यहाँनिर खाइयो। बाहिर नानीलाई दियो कि होइन? साँदै टिपी खाऊ त्यो दुईवटा, एक भाग पुग्ने रहेछ।
मलाई
अब
अब यो भसपर जोकनी बुढीकोमा पर फलाटेमा चिन्ता बस्यो, बुढाहरूसँग बस्यो। त्यहाँदेखि सम्धि बुढा फकाएको त सम्धि बुढा त मानेको बुद्धिलाई चाहिँ कुटिहाल्यो।
उनको यस्तो थियो कि सबै कुरा भयो, मैले मिलाउनु पर्ने थियो। अब हिँड्को खाना गला गला खानु नभ्याउने होला, त्यही सरसल्लाह गरेको नि हामीले। अब
घरमा कार्जो गर्नुपर्ने।
फेरि कारण दिनभरि झन्
ल दर्शक मित्रहरू, म चाहिँ बाहिर निस्केको छु। यहाँनिर भित्र एकदमै धुवा भयो होइन, छोप माछा सोप माछा खाइयो। आजको सबै विधि तपाईँलाई देखाइसकेँ, यहाँनिर माग गरेको। अब खानासाना खान बाँकी छ होइन। सबैजना यता पछाडि भित्र बुढापाकाहरू, यङ टिम यतातिर है, जलेर कस्तो खत्तम भएछ, पर हुनुहुन्छ।
आउँछ तल भन्छ
अब खानासाना खाने, हाम्रो नानीहरू कति बेला आउँछ होइन, सकिलाहरू भरे मात्रै आउँछ क्यार उनीहरू त। सो हेर्दै गर्नुलाई भिडियो। खै ल भात देखाइदिउँ त।
माग्लो हौ,
ए चारो पर्छ यो त,
फेरि भात यस्तो हो भनेर फेरि
भातले त पुग्दैन छ त नि।
पुग्छ होला हौ।
चोपर होइन, सिसीमा लाग्छ।
अँ धेरै पनि चित्र चाहिँदैन, एक पात भने भइहाल्छ।
एक पात भने हुन्छ।
यो अलिक ठुलो छैन?
ल अब चाहिँ खाना खाना रेडी हुँदैछौँ हामी यहाँनिर, तयारी। भरे भिड हुन्छ।
खोइ चाम्सु
बाबा एकछिन।
आयो भात आयो है, अब चाहिँ बुझाइयो।
एकछिनमा यो गर, यो दाल।
काका पनि भात खानु बस्नु भएको?
पसौँ न अब।
ए लु त लु।
बस्ने जति सबैले।
भाँडा त पोखिलेकोमा हुन्छ यो।
भात त यहीँ बोकी ल्याउनु पऱ्यो।
चाकाको
उमा डुङ्का बनाले उनको नासामा होला।
मान्छे त भयो भयो
ल ल खाउन हो के।
भयो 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 भयो।
आफ्नो ड्युटी आयो। कि मेन मैले लामो पाइप
के ल
मे डराउँदा पारा नै स्कुल काटे।
होइन।
पाइप त घरमा आइहाल्छ नि काका त त्यहाँ नजिकमा।
रमेशको पारा।
लु काका।
यहाँ बस्नु चाहिँ यहीँ दिउँ, अनि बाहिर चाहिँ
मनिरस पनि अब
लु अब यहाँ यति नै, अरू बाहिर।
फेरि कहिले भात लिनु यहीँ ल्याउनु।
बाहिर बस्नु भएको छ दाजुहरू, दिनेश दाजु।
यो गर त है, बोटको बोटकोमा तरकारीलाई जस्तो पल्लो पल्लो बोटको मनाउने।
एउटा सानो भाँडा छैन।
भाँडा किन?
यहाँ यो तरकारी घर लाने, यो बोक्न सकिन्छ।
ए मलाई
एक कान्छालाई सुप हालिदिउँ है, एक कान्छा बिस्तारै ल। म उठेँ लुकुबा बिस्तारै, महिला बुढा बिस्तारै खाएकै छैन रहेछ। आम्मा यता पर्छ भात खाने टोली त अनि। ए महिला त यसो खाने टोली यता पो धेरै रहेछ, बाहिर भित्र आउँदा नि। धेरै ठुलो घाँस घरमै बिजी भयो होला।
बोल्दैन रहेछ त अनि। तपाईँलाई फोन गर्दा पो कोही यतादेखि भित्रदेखि निस्किँदैछ, कोही
कहाँ
टोइलेटतिरदेखि।
खाइँदैन त खोइ।
जाँडै खाने बोलाएको सबैलाई। ल अब चाहिँ हामी चाहिँ जाने बेला भयो।
मासु भन्दा जाँड र भात चाहिँ अन्न खाने खाने
हुनुहुन्छ होला। रविजी पनि जाने हो? लु लाग्यो अब चाहिँ।
लाउन रवि पर एकछिन
आज श्रद्धाञ्जली कार्यक्रममा जानुपर्ने छ पत्र।
हेरा त बेसैले छ त काका उता।
कता? भाँडा रे?
थुबा एउटा छ साँड।
कहाँ हो?
सातवटा छ।
यस्तो दामी सिन देख्यो।